नमस्कार, दर्पण दैनिक हेरेर बस्नुभएका सम्पूर्ण दर्शकलाई स्वागत छ। नववर्ष 2077 सालसँगै आज हामी चाहिँ टोखा नगरपालिकामै छौँ आज पनि, र टोखा नगरपालिकामा चाहिँ हाम्रो बिस्केट जात्रा चलिरहेको छ। यो निरन्तर 4-5 दिनसम्म चल्ने जात्रा हो, तर पनि आज चाहिँ एक दिनमै सम्पन्न गर्नुपर्छ भनेर यहाँको प्रतिनिधि व्यक्तिहरू, सम्बन्धित व्यक्तिहरू लागिरहनु भएको रहेछ। र यो जात्राको महत्त्व के छ भन्ने विषयमा अलिकति उहाँसँग पनि कुराकानी गर्नेछौँ र यहाँको पूजापाठ कसरी व्यवस्थित भइरहेछ, भिडभाड गर्न मिल्दैन भनेर सरकारले पनि अहिले लकडाउन चलाइरहेछ यो महामारीका कारणले, त्यस कारणले के कस्तो अवस्था छ भनेर हामी बुझ्न आएका छौँ र यहाँको प्रतिनिधि व्यक्तिहरूसँग पनि कुरा गर्नेछौँ। र यहाँहरू उपस्थित हुनुहुन्छ मसँग दुईजना, यहाँहरूलाई यहाँको शुभ नाम?
हजुर, मेरो
नारायण भाइ श्रेष्ठ हुनुहुन्छ। यो अहिले चाहिँ जुन हाम्रो जात्रा चलिरहेछ यसको चाहिँ बिस्केट जात्रा भन्छ होइन?
हजुर।
बिस्केट जात्रा हो। यो चाहिँ कति दिनसम्म चल्थ्यो पहिला, अहिले कसरी चलाइरहनु भएको छ?
धन्यवाद यो दर्पण दैनिक मिडियाका मित्रहरू। यो हाम्रो बिस्के जात्रा हाम्रो मसान्तदेखि यो 3 गतेसम्म चल्दै आएको छ र यो अहिले कोरोना भाइरसले आक्रान्त देशलाई त आक्रान्त पारेको छ। त्यसले गर्दाखेरि त्यसलाई मध्यनजर गरेर हामीले आज एक दिन मात्रै यो नयाँ वर्षको र जात्राको सबै हाम्रो यहाँको चाहिँ विभिन्न गुठी खलाहरू, सङ्घ संस्था, यो नेवा पुच्च लगायत सबैको सामूहिक हाम्रो बैठक बसेर आज एकै दिनमा हामीले चाहिँ यसलाई चाहिँ समापन गर्ने भनेर चाहिँ हामीले त्यो ढङ्गले एउटा निर्णय भएको छ। त्यो निर्णय अनुसारको आज यो पूजा चाहिँ व्यवस्थित ढङ्गले हाम्रो चाहिँ यहाँ तिनवटा रथ मन्दिरहरू छन्, जसमध्ये गणेश मन्दिर, चन्नेश्वरी मन्दिर, धापासी मन्दिर। त्यहाँ चाहिँ अब जुन चाहिँ हामीले यहाँ तिनवटा खटहरू राखिन्थ्यो, अब यो खट नराखिकन हामीले यसपालि चाहिँ मन्दिर मन्दिरमा चाहिँ त्यो हामीले चाहिँ त्यो जात्रा गर्ने देवताहरूलाई राखेर अनि हामीले त्यही ढङ्गले पूजा चाहिँ आज चाहिँ सम्पन्न गर्ने गएका छौँ।
अब जस्तो अहिले त भिडभाडको क्रमले गर्दाखेरि पनि भएको हो, यो एक दिनमै सकाउने निर्णयमा पुग्नुभएको हो।
हो, यो अहिले वास्तव भनेको राज्यले यो लकडाउन घोषणा गरेको अनुरूप हामी कानुनलाई मिचेर पनि जान मिल्दैन, हामी एउटा धर्म संस्कृतिलाई पनि हामीले चाहिँ छोड्न मिल्दैन। त्यस कारणले हाम्रो धर्म संस्कृतिको पनि पहिचान होस् र राज्यले नेपाल सरकारले गरेको लकडाउनलाई पनि मध्यनजर गरेर हामीले यो चाहिँ आज यो ढङ्गले चाहिँ हामी अगाडि बढेका छौँ।
जस्तो बिस्केट जात्राको महत्त्व चाहिँ विशेष गरी के छ अलिकति बताइदिनुहोस् न।
यो जात्राको महत्त्व भनेको यो हिजो परपूर्वकालदेखि हाम्रो पुर्खादेखि यो चाहिँ मान्दै आएको जात्रा र अहिले पनि त्यो निरन्तरता हामी चाहिँ अहिलेका पुस्ताहरूले पनि दिइराखेको छ। यो मध्ये अब यो एउटा चाहिँ यो बिस्के जात्रा भनेर चाहिँ हामीले चाहिँ यहाँ अब जुन गणेश मन्दिरको रथयात्रा गर्छौँ, चन्नेश्वरी मन्दिरको रथयात्रा गर्छौँ, धापासी मन्दिरको रथयात्रा गर्छौँ। त्यसै गरेर हिजो परपूर्वकालदेखि नै बाबुबाजेले गर्दै आएको सनातन धर्मलाई चाहिँ हामीले मान्दै यसलाई चाहिँ अहिले पुर्खाहरूले पनि यसलाई जगेर्ना गर्दै हामीले यो हामी हिन्दू धर्म मानिराखेका र हिन्दू धर्मको लागि चाहिँ हामीले चाहिँ सबैजनाले चाहिँ त्यही ढङ्गले लागेका छौँ।
अत्यन्तै राम्रो काम, किनभने अब यो महामारी छ भन्दैमा चुप लागेर बसेर हाम्रो धर्म संस्कृति पूजापाठलाई पनि बिर्सिनु हुँदैन, संयमित तरिकाले गर्नुपर्छ भनेर लाग्नु भएको रहेछ। जस्तो रथयात्रा पनि आज हुन्छ कि आज चाहिँ हुँदैन रथयात्रा चाहिँ?
यो रथ जात्रा चाहिँ हुँदैन, रथ यात्रा हुँदैन। आज यो पूजा आज मात्रै हुन्छ। यो पूजा गर्नका लागि चाहिँ यहाँ चाहिँ एउटा चाहिँ क्लबहरूको चाहिँ समूह बसिया छ, क्लब या तिनवटा क्लबहरू छन्, जसमध्ये अहिले धापासी गणेश युवा क्लबले चाहिँ यो जुन चाहिँ मन्दिरहरूको एरियामा चाहिँ सरसफाइ गर्नेदेखि लिएर यो जुन घेराबन्दी बनाएर तपाईँले हेरिराख्नु भएको छ, यो घेराबन्दी बनाएर लाइनबद्ध सिस्टमले चाहिँ त्यो क्लबले चाहिँ काम गरिराखेको छ। जस्तै अहिले यही लकडाउनकै सन्दर्भमा चाहिँ अब राहत वितरणको सन्दर्भमा पनि जुझारुपनले चाहिँ यो क्लबको भाइ बहिनीहरू चाहिँ खटिराखेको छ, अहोरात्र खटिराखेको छ। जुन औषधि छर्किनेदेखि लिएर सामाजिक चेतना दिनेदेखि लिएर जुन यो माइकिङ गर्नेदेखि लिएर चाहिँ मान्छेलाई यो लकडाउनको बेला चाहिँ मान्छेहरू निस्क्नु हुँदैन, हाम्रो चाहिँ ट्रिटमेन्ट भनेको लकडाउनै हो भनेर चाहिँ जुन युवाहरूले चाहिँ त्यो हाम्रो धापासी गणेश युवा क्लबले चेतनामूलक सन्देशहरू पनि दिइराखेको छ। र अहिले पनि अहिले मन्दिरहरूमा रेखदेख र यो घेरा राख्नेदेखि सरसफाइमा चाहिँ अग्रणी भूमिका चाहिँ धापासी गणेश युवा क्लबले चाहिँ गरिराखेको छ।
हस् हुन्छ, समय र जानकारीको लागि धेरै धेरै धन्यवाद।
हस्, धन्यवाद। तपाईँको मिडियाहरूलाई पनि धन्यवाद। हाम्रो क्लबको तर्फबाट, हाम्रो यो चाहिँ नेवार समुदायको तर्फबाट पनि धेरै धेरै तपाईँहरूलाई मुरी मुरी धन्यवाद। र त यस्तो अवस्थामा पनि तपाईँहरूले हाम्रो जात्रालाई यहाँको चाहिँ वास्तविकतालाई मध्यनजर गरेर आउनुभयो। तपाईँहरूलाई यो दैनिक दर्पण दैनिकलाई हार्दिक न्यानो अभिवादन गर्दै।
र हाम्रो साथमा धापासी गणेश युवा क्लबका अध्यक्ष पनि हुनुहुन्छ, यहाँलाई स्वागत छ।
हजुर, हस्, धन्यवाद।
विभिन्न समाजसेवाका कामहरू पनि गरिरहनु भएको छ। अहिले धापासी गणेश युवा क्लबले चाहिँ के कस्ता कामहरू गरिरहेको छ यो लकडाउनमा विशेष गरिकन?
धापासी गणेश युवा क्लबले चाहिँ म लगायत मेरो टिमले चाहिँ लकडाउनको समय चाहिँ हामीले अब राहत वितरण गर्ने, त्यसपछि आएर सरसफाइ कार्यक्रम, त्यसपछि आएर अब हामीले यो औषधिहरू छर्ने, माइकिङहरू गर्ने कार्यक्रम, जे होस् हामीले सबै कार्यक्रम चाहिँ गर्दैछौँ।
कार्यक्रमहरू गरिरहनु भएको छ। औषधि छर्ने भन्नाले यही कस्तो?
औषधि चाहिँ जब हाम्रो यो कीटाणु मर्ने, मान्छेहरूको यो बाटोमा फोहोर, अहिले फोहोर भएर कारणले चाहिँ बाटो बाटोमा छर्दै हिँड्दैछौँ हामी।
ए हिजो मात्रै पनि राहत वितरणमा पनि यहाँ पनि आफै खटिनु भएको थियो। गणेश युवा क्लबले चाहिँ केही त्यस्तो स्वयंसेवकको काम मात्रै गरेको कि अनि आर्थिक कुराहरू पनि गरे सहयोग के छ?
होइन, हामीले चाहिँ यो राहत वितरणदेखि लिएर जुन पनि समाजसेवा काम चाहिँ हामीले आर्थिकमा त कुनै काम पनि आर्थिकबाट त गरेका छैनौँ, सबै हामीले स्वयंसेवक मात्र गरिरहेछौँ। अहिले पनि यो जात्राको समयमा चाहिँ हामीले अब बिहानै 5 बजे उठेर चाहिँ हामी अब यो सोसल डिस्टेन्स मेन्टेन गरेर त्यसपछि आएर हिजो बेलुका नै हामीले मन्दिर सरसफाइ गरेर गरिरहेछौँ।
हजुर,
हामी आर्थिकमा त हामी कहिले पनि क्लब त हिँड्दै हिँड्दैनौँ।
जस युवा भएर पनि समाजमा भइरहेका धार्मिक कामदेखि लिएर अन्य पीडामा परिरहेका व्यक्तिहरूको उद्धार पनि गर्नुहुँदो रहेछ, एकदमै खुसी लाग्यो। र के भन्नुहुन्छ अन्त्यमा?
अन्तिममा चाहिँ के भन्छु भन्दाखेरि म लगायत मेरो टिम धापासी गणेश युवा क्लब सबैलाई चाहिँ धेरै धेरै धन्यवाद भन्न चाहन्छु र तपाईँहरूलाई पनि धेरै धेरै धन्यवाद भन्न चाहन्छु।
हस्, नयाँ वर्षको शुभकामना।
हजुरलाई पनि शुभकामना र सबैलाई नयाँ वर्षको शुभकामना।
हस्, thank you.
हस्, धन्यवाद।
उहाँसँग पनि केही कुराकानी गर्छौँ। स्वागत छ यहाँलाई।
हस्, धन्यवाद।
र यहाँको अलिकति जात्रामै आज हामी लागिरहेका छौँ, हुन्छ सरकारले लकडाउन पनि गरेको छ, यहाँ त अलिकति अब राजनीतिमा पनि अलिकति टच भएको व्यक्ति के कसरी हेरिरहनु भएको छ, के कसरी भइरहेछ?
यो हाम्रो सदियौँदेखिको परम्परागत रूपमा चलिआइरहेको यो एउटा यहाँको सामाजिक सद्भाव कायम गर्ने उद्देश्यका साथ हामीले एउटा चाहिँ यो जात्रा शुभारम्भ गरेका हौँ। सनातन चल्दै आइरहेकोलाई यसलाई अलिकति परिमार्जित ढङ्गबाट, परिवर्तित ढङ्गबाट हामीले 2064 सालदेखि यो शुभारम्भ गरेको हो। निश्चय पनि यहाँले भन्नुभएको जस्तो राजनीतिसँग हरेक क्षेत्र, वर्ग, जात जाति, धर्म धर्मावलम्बी संस्कृतिहरू सबै जोडिएकै हुन्छ। तथापि यो विषम परिस्थिति हाम्रो जुन यो विश्वमा फैलिरहेको महामारी का साथै चाहिँ यो हाम्रो संस्कृति, धर्म, परम्परा पनि साथै लानुपर्ने, त्यसबाट सुरक्षित भएर हामीले यो परम्परा संस्कृतिलाई निरन्तरता दिनुपर्ने हामीमा यो एउटा कठिन र जटिल परिस्थिति आइलागेको छ। त्यसलाई एउटा राजनीतिक तौरबाट, सामाजिक तौरबाट हामीले त्यसलाई एउटा सुरक्षित तौरले यो जात्रा सम्पन्न गर्ने उद्देश्यका साथ हामी राजनीतिक रूपमा यसमा एट्याचमेन्ट भएका हौँ। यही नै हो कुरा।
जस जात्राको महत्त्व पनि नघटोस् भन्नका निमित्त कन्टिन्यू दिनुभएको रहेछ।
हाम्रो उद्देश्य यसैमा यही नै हो। वास्तवमा सुरुमा भन्नुपर्दाखेरि हामीले एउटा चाहिँ विभिन्न किसिमको यो धापासीमा मिश्रित बस्ती छ, लगायत अब टोखा, समग्र टोखा नगरपालिकाकै कुरा पनि छ। यो चाहिँ हाम्रो एउटा स्वाभिमान पनि हो, समग्र हाम्रो देशको एउटा विशेषता पनि हो। जुन बहुभाषिक, बहुधार्मिक, बहुसांस्कृतिक चाहिँ अब बहुजातीय यो अनेकतामा एकता भएको एउटा विशेष किसिमको हाम्रो समाज निर्माण भएको मुलुकमा संस्कृति धर्मले निश्चय पनि एउटा महत्त्वपूर्ण चाहिँ एउटा पाटो, महत्त्वपूर्ण उद्देश्य बोकेको नै हुन्छ। त्यो उद्देश्यलाई यो जुन परिप्रेक्ष्यमा त्यसलाई चाहिँ एउटा व्यवस्थित ढङ्गबाट आम भक्तजन, आम नागरिक सबैले आफ्नो अपनत्व महसुस गरेर यो जात्रा संस्कृति हाम्रो लागि हो, सबैका लागि हो भन्ने उद्देश्यका साथ हामीले यो चाहिँ अहिले मानिरहेका छौँ। यो उत्सवको रूपमा हामीले लिइरहेका छौँ। तथापि अब यो समय सन्दर्भ त होइन, तैपनि अब एउटा परम्परागत एउटा हाम्रो संस्कृति धान्ने, संस्कृतिलाई एउटा निरन्तरता दिने उद्देश्यका साथ हामी लागिरहेका छौँ।
यो संस्कृतिलाई पनि बचाउनुपर्छ भन्ने अभियानमा लाग्नु भएको रहेछ। समय र जानकारीको लागि धेरै धेरै धन्यवाद।
हस्, धन्यवाद यहाँहरूलाई पनि।
हस्
आम नेपालीलाई चाहिँ शुभकामनाको पनि गरौँ।
हो,
हुन्छ।
र मेरो लास्टमा तपाईँ नै जोड्दा नि हुन्छ।
आम दर्शकहरूलाई शुभकामना कसरी?
ल, मैले सजिलो बनाइदिन्छु नि त। अन्त्यमा के भन्नुहुन्छ?
यो हाम्रो नेपालीहरूको जुन यो नयाँ वर्ष 2077 सालको पावन अवसरमा सम्पूर्ण देश विदेशमा रहनुहुने हाम्रा दाजुभाइ, समस्त दिदीबहिनी सम्पूर्णमा हार्दिक मङ्गलमय शुभकामना। यहाँहरूको सुख, शान्ति, समृद्धि र उत्तरोत्तर प्रगतिका लागि र साथै यो जुन कोभिड-19 कोरोना भाइरस जुन किसिमको संसारभरि महामारीको रूपमा फैलिएको यो जुन रोग छ, यो महामारीबाट सबैजना मुक्त होस् भन्ने शुभकामना पनि व्यक्त गर्न चाहन्छु। धन्यवाद।
संस्कृति सङ्घको सचिव पनि हुनुहुन्छ, यहाँलाई स्वागत छ।
धन्यवाद।
जस्तो अहिले त अब लकडाउन चलिरहेको छ र पनि जात्रा चाहिँ यहाँ चलिरहेको रहेछ। झट्ट हेर्दाखेरि के कसरी मेन्टेन भइरहेछ अलिकति सोसल डिस्टेन्सहरू?
धन्यवाद। यो एकदम अति राम्रो तपाईँले एउटा प्रश्न सोधिदिनु भयो। अब वास्तवमा हाम्रो धर्म संस्कृति भन्ने चिज यो एकदम हामीले यसलाई चाहिँ नि हामीले आस्थाको रूपमा ल्याएका छौँ र विश्व स्वास्थ्य सङ्गठनले दिएको मापदण्ड अनुसार, नेपाल सरकारले दिएका मापदण्ड अनुसार नै यहाँका स्थानीय क्लब, विशेष गरी धापासी युवा क्लब, ओसिस क्लब, कोरल क्लबले विशेष गरी यहाँ सहयोग गरिदिनु भएको छ। त्यसकै मापदण्डमा रहेर सोसल डिस्टेन्स जुन कमसेकम 1 मिटरको फरकमा लाइनमा बसेर पूजा गर्नुपर्छ भन्ने खालको त्यसरी चाहिँ हामी अघि बढाएको छौँ। यही नै हो विशेष गरी। अब हामीले यसमा अब कीटनाशक औषधिहरू छरेका छौँ अनि सबैलाई मास्क पन्जाहरू लगाउन दिएका छौँ, सेनिटाइजर युज गर्न लगाएका छौँ, साबुन पानीले हात धुन लगाउँछौँ। एउटा चेतनामूलक कार्यक्रम सहितको हाम्रो आज पूजा चलिरहेको छ। नेपाल सरकारले दिएको टाइमभित्र नै पूजा सकाउने हिसाबले हाम्रो सक्रिय युवा भाइहरू यसमा सहयोग गरिदिनु भएको छ, त्यसरी गएको छ हामी।
हस् हुन्छ, समय र जानकारीको लागि धन्यवाद। अन्त्यमा केही भन्नुहुन्छ?
अन्त्यमा अब नयाँ वर्ष 2077 सालको पावन अवसरमा समस्त देश विदेश रहनुभएका सम्पूर्ण नेपालीहरूलाई हार्दिक मङ्गलमय शुभकामना व्यक्त गर्न चाहन्छु। साथै यो विश्वव्यापी रूपमा फैलिरहेको कोभिड-19 कोरोना भाइरसलाई चाहिँ लड्न सक्ने क्षमता प्रदान गरौँ र सबैको स्वास्थ्य र समृद्धितिरको बाटोतिर जान सकोस् र जति पनि हाम्रो अर्थतन्त्र तहस नहस भइरहेको छ यो कोभिड-19ले गर्दाखेरि त्यो पूर्ण रूपमा त्यसलाई चाहिँ नि सशक्त रूपमा अघि बढाउन सक्यो, सबैको कल कारखाना, व्यापार व्यवसायहरू सबैको उन्नति होस् भन्ने म चाहन्छु।
हस्, धापासी संस्कृति सङ्घको अध्यक्ष पनि हुनुहुन्छ, यहाँलाई स्वागत छ।
नमस्कार सबैलाई, नयाँ वर्षको शुभकामना। अब यसपालि यस्तै भयो। अब पोहोर त धुमधामसम्म जात्रा मनाइन्थ्यो। अब यस देशभरि नै र विश्वभरि नै चाहिँ यो अब कोरोनाको चाहिँ नि महामारीको अवस्थामा जात्रा मात्र भन्दा पनि हाम्रो स्वास्थ्य र सबैको चाहिँ कल्याणको चाहिँ दृष्टिले हामीले अब सरकारले गरेको चाहिँ नि नियमलाई पालन गर्नु परेको छ। त्यसकारण यसपालि जात्रा हुँदैन। खास पूजाआजा चाहिँ नि हाम्रो भिन्नै हिसाबले आफ्नो आफ्नो चाहिँ भनौँ न, अब यहाँ तिनवटा देवता हुनुहुन्छ, एउटा गणेश, चण्डेश्वरी अनि धापासी पञ्चकन्या।
हजुर,
यी मूर्तिहरूलाई चाहिँ पूजाआजा गरिन्छ। र यसै गरेर अब यसपालि जस्तो दुःख भइरहेछ त्यही अनुसारले हामीले अब गर्ने गरेका छौँ। पूजा गर्दाखेरि पनि यसो त्यो दूरीको चाहिँ नि ख्याल राखेर भिडभाड नगरिकन पूजा गर्ने, अब परम्परा त मनाउनै पर्यो भन्ने हिसाबले चाहिँ हामीले गरिरहेछौँ।
संस्कृति जोगाउनको निमित्त गर्नुभएको छ। अहिले गणेश भगवान मन्दिरमा पूजा भइरहेछ।
हजुर, अझ गणेश मन्दिर पूजा गरिरहेछ। अब उता यहाँबाट फेरि चण्डेश्वरीमा हुन्छ, त्यहाँबाट धापासी
एक एक गर्दै हुन्छ कि अहिले पनि भइरहेछ?
अहिले पनि भइरहेछ। तर अब त्यहाँ पूजा गर्न आउने मान्छेहरू चाहिँ अब गणेश मन्दिर पूजा गर्छन्, त्यहाँबाट चण्डेश्वरी, त्यहाँबाट धापासी पञ्चकन्या पूजा गर्छ। हुन्छ,
हस् हुन्छ, संस्कृति बचाउन निकै योगदान दिनुभयो यस्तो लकडाउनमा पनि होइन, संस्कृतिप्रति अब आफ्नो आस्था राख्ने, सोसल डिस्टेन्सका कुराहरूलाई पनि ध्यान दिनुभएको छ। धेरै धेरै धन्यवाद।
ठिक छ। अब यो सकेसम्म राम्रै गर्नुपर्छ र गर्नु भन्ने विचार गरेका छौँ। यो अध्यक्ष चलाएको अहिले 14 वर्ष भयो यसपालि मैले,
हजुर, भनेपछि निकै लामो समयदेखि अनुभव पनि हुँदो रहेछ, त्यसकारण पनि सहज भएको छ।
त्यही भएर अब यसपालि अब गर्नु चाहिँ त्यही दुःख त दुःख लागेको छ, तापनि हामीलाई ठिकै छ। अब त्यो महामारी नफैलियोस् त्यही नै हाम्रो चाहिँ नि कामना छ।
हस् हुन्छ, समय र जानकारीको लागि धेरै धेरै धन्यवाद।